पेन्सिल्भेनियाको ह्यारिसबर्गबाट चारजना नेपाली भाषी भुटानीहरूलाई डिपोर्ट गरेर दिल्ली हुँदै भुटानको पारोतर्फ लगिएको भन्ने समाचार अगाडि आइसकिसकेपछि, मैले अघिल्लो पोस्टमा त्यो हालिसकेपछि मलाई धेरै किसिमका प्रश्नहरू साथीहरूले सोधिरहनु भएको छ र कमेन्टहरू पनि गर्दै हुनुहुन्छ। र साथीहरूको भनाइ चाहिँ भुटनिज नेप्लिज कम्युनिटीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो पनि 5 वर्षको ग्रिन कार्ड छ, मेरो 10 वर्षको ग्रिन कार्ड छ, मेरो रिन्युमा गइरहेको छ, के हुन्छ भनिरहनु भएको छ, होइन? अनि यहाँ एकजना साथीले चाहिँ नेपालीहरूबाट पनि डिपोर्ट भएकाको अपडेट गर्नुहोस् न भन्नुभएको छ, होइन? अब नेपालीबाट त तपाईँहरूलाई थाहा छँदैछ, अस्ति प्लेनमा हालेर मान्छेहरू लगेको, त्यसमा कतिपय विद्यार्थीहरू अथवा चाहिँ कतिपय तल्लो बाटोबाट आएकाहरू परेका कुरा तपाईँहरूलाई थाहा छँदैछ। नेपाली समुदायबाट ग्रिन कार्डबाट चाहिँ नेपाली नागरिक, ग्रिन कार्ड भएका नेपाली नागरिक रहेका कोही पनि डिपोर्ट भएका छैनन् र नेपाली भाषी भुटानी नागरिक मानिएका बाट चाहिँ चारजना ग्रिन कार्ड सहित उनीहरू चाहिँ डिपोर्ट भएका छन्। अहिले त्यो ग्रिन कार्ड सायद रिभोक भयो होला। अब के कस्तो अपराध, के कस्तो कारणबाट उनीहरू भएको हुन्, उनीहरूको पर्सनल म्याटर पनि भएकोले त्यो सारा पब्लिकमा आएको छैन। अब आइसले बिस्तारै त्यसको दस्तावेजहरू डिटेलमा बाहिर पनि ल्याउँछ। यस्तो कसले के क्राइम गरेर किन हामी लग्यौँ भन्ने कुरा उनीहरूले सार्वजनिक गर्छ, नभए भोलि उनीहरूलाई पनि कोर्टमा मुद्दा पनि चल्न सक्छन्, होइन? त्यसो हुँदा पनि आइसले यो डिटेल चाहिँ भोलि बताउँदै जानेछ, तर अलिकति समय लागिरहेको मात्र हो अहिले एक्कासी परेको कारणले सबै बुझ्नको लागि। तर यहाँ थप बुझ्नुपर्ने कुरा के छ भनेदेखि अहिले ह्यारिसबर्ग एरियाबाट मात्र 20 जना जति पक्राउ परेको भन्ने समाचार आएको छ। त्यहाँ चाहिँ ह्यारिसबर्ग एरियाको नेपाली कम्युनिटी, के अरे भुटनिज नेप्लिज कम्युनिटीका चाहिँ अध्यक्ष ले नै त्यो कुरा बताउनु भएको छ, होइन? यद्यपि यो कुरा पुष्टि गर्नको लागि मैले उहाँलाई टेक्स्ट मेसेज गरेको थिएँ, उहाँले हजुरसम्म भन्नुभएको छ, तर फेरि फर्दर कुराकानी गर्न चाहनु भएन। तर उहाँले विभिन्न अरू मिडियाहरूलाई चाहिँ दिइसक्नु भएको छ कि 20 जना चाहिँ नेपाली भाषी भुटानी पक्राउ परिसकेको ह्यारिसबर्ग एरियाबाट भनेर। अनि कतिपयहरूले भनेको सुनिन्छ, क्राइम नगर्नुहोस्, अप्ठ्यारो नपार्नुहोस्, राम्ररी बस्नुहोस् भनेको पनि सुनिन्छ। यो अहिलेदेखि तपाईँहरू सुधारिएर पनि भइहाल्ने केही होइन। सुधारिनु त सधैँ सुधारिनुपर्छ, सधैँ समाजमा राम्रो मान्छे भएर बस्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, होइन? तर हिजोसम्म चाहिँ हानाहान गर्ने, आजदेखि सुधारिनु भयो भने मात्र पनि तपाईँलाई हिजोको काण्डले, हिजो जुन प्रहरीमा पर्नु भएको छ, हिजो केस परिसकेको छ तपाईँलाई, त्योबाट चाहिँ तपाईँको आज अप्ठ्यारो पर्न सक्छ, होइन? त्यसो हुँदाखेरि चाहिँ अब चाहिँ यदि तपाईँहरू हिजो कुनै ठुला काण्डहरूमा पर्नु भएको थियो, त्यस्तो कसैले तपाईँलाई झोसपोल गर्ला आइसलाई अथवा काहीँ भन्ने तपाईँहरूलाई शङ्का लाग्छ, त्यस्तो छ भनेदेखि चाहिँ तपाईँहरूले एकजना लयरलाई समाएर बेलैमा लयरसँग कागजपत्र गरेर बस्नुहोला, ताकि तपाईँहरू भएको ठाउँमा आइस इनकेस आइहाल्यो भने तपाईँहरूले चाहिँ मेरो फलानु लयर छ, उसँग कुरा गर्नुहोस्, उसँग कुरा नगरिकन म चाहिँ जाँदिनँ भन्न पाउनुहुन्छ। अथवा चाहिँ तपाईँलाई कुनै सेन्टरमा, कुनै डिटेन्सन सेन्टर अथवा चाहिँ रिहाब सेन्टरहरूमा पुर्याइहालेको खण्डमा पनि त्यहाँबाट मेरो लयरलाई सम्पर्क गर्ने भनेर तपाईँले साइन गर्न सक्नुहुन्छ अनि लयरलाई कन्ट्याक्ट गर्छ। त्यसरी चाहिँ तपाईँहरू प्रिकसन लिन सक्नुहुन्छ। अब अर्को प्रश्न थियो, भुटानी शरणार्थी समुदायबाट अमेरिका आइसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जाने देशै छैन, उहाँहरूको कुनै पनि देश छैन, कसरी फिर्ता गर्छ भुटानमा भन्ने कुरा पनि थियो। मैले यस अगाडि पनि एउटा पोस्ट हालेर त्यो युएनको चार्टरदेखि अमेरिकाको स्टेट डिपार्टमेन्ट त्यो सबैले गरेको साइन पेपरको त्यो एउटा पिसलाई जुन अहिले स्टेट डिपार्टमेन्टमा डिस्कसन भइरहेको थियो, स्टेट र यहाँको चाहिँ के अरे यो होमल्यान्ड सेक्युरिटीको इमिग्रेसन सम्बन्धी एजेन्सीहरूले जुन उनीहरूले त्यो डकुमेन्टमाथि छलफल गरिरहेको थियो, त्यो छलफल, त्यो डकुमेन्टलाई मैले पढेर सुनाइदिएको थिएँ तपाईँहरूलाई, होइन? र त्यति बेला कतिपय साथीहरूले चाहिँ होइन, हाम्रो के अरे भुटानी नेपाली समुदायमाथि तपाईँले यस्तो नराम्रो किन भन्नुभयो भन्ने किसिमको कुरा आएको थियो। तर मैले चाहिँ सचेत मात्र गराउन खोजेको थिएँ, यस्तो यस्तो कुरा आइरहेछ, डिपोर्ट गर्दाखेरि चाहिँ गर्न सक्ने रहेछ है, अमेरिकी सरकारले गर्ने प्रावधानहरू रहेछ, उनीहरूले यस्तो यस्तो प्रावधान छ, यसरी हामी डिपोर्ट गर्छौँ भनेर छलफल गर्दैछन्, अमेरिकी सरकारले हाम्रो अपर ह्यान्ड छ भनेर भनिरहेको रहेछ भनेर सुनाइदिन मात्र खोजेको थिएँ साथीहरूलाई। यो मैले 1-2 महिना अघितिरै होला मैले त्यो पोस्ट हालेको, दुई महिना समथिङ भयो। र अहिले आएर वास्तवमा त्यही घटना भयो। त्यही बुँदाहरूको आधारले नै स्टेट डिपार्टमेन्ट र होमल्यान्ड सेक्युरिटीको चाहिँ आइसले भनौँ न, आइसले गएर चाहिँ इमिग्रान्टहरू, भुटानी शरणार्थी इमिग्रान्टहरूलाई समाउन पुग्यो। समाएन मात्र के, अब केही दाजुभाइहरूलाई अब डिपोर्ट पनि गरिसकेको छ, परिवारसँगको समस्या परेको छ, सबै परेको छ। यो समस्याको घडीमा, दुःखको घडीमा म समुदायसँगै छु। म चाहिँ हाम्रो भुटनिज नेपाली कम्युनिटी भनौँ अथवा नेपाली कम्युनिटी भनौँ अथवा हामी समग्र संसारभरिका नेपाली भाषी पृथ्वीनारायण शाहका पालादेखि पछि संसारभरि छरिएका जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैसँगै छु म। हामी एउटै हौँ भन्न चाहन्छु म। त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरूले चाहिँ सतर्कता रहनुपर्ने भन्ने कुरा चाहिँ के हो भनेदेखि एकले अर्कालाई बिना काममा झोसपोल नगर्नु होला। झोसपोल गर्दा आफै पनि परिन्छ। अस्ति न्युजर्सीमा एकजना पाकिस्तानीको रेस्टुरेन्ट ओनरलाई कामदारहरूले झोसपोल गरेछन् आइसमा। पछि रेस्टुरेन्टको मालिकलाई केही भएन, ती कामदारहरू आइसद्वारा पक्राउ भएर गए, उनीहरू चाहिँ डिटेन्सनमा छन् अहिले, होइन? भनेपछि त्यस्तो हुन्छ। तपाईँहरू त्यत्तिकै आफू पनि सिसाकै घरमा छु भन्ने सम्झिनु होला। आइसले पहिला नम्बरमा जसले झोसपोल गरेको छ उसको ब्याकग्राउन्ड हेर्छ, किन यसले गर्यो, कसो गर्यो, कतै यो जोगिन खोज्या त होइन, कतै यसले गर्यो आफूले गरेको क्राइम उता त लगाइरहेको छैन भन्ने हिसाबले। त्यसो हुँदा जसको लागि झोसपोल गर्नुहुन्छ त्योभन्दा पहिला तपाईँ पक्राउ पर्न पनि सक्नुहुन्छ, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले यो त्यसै नखेल्नुहोस्, होइन, आगोसँग त्यसै नखेल्नु होला। यहाँहरू समुदायमा एकजुट भएर बसेर मिलेर राम्रो गरेको चाहिँ अति राम्रो हो। अब अहिले नेपाली समुदायतिर हेर्ने हो भने पनि भनौँ न अब 50-60 जनाभन्दा बढी त भइसक्यो होला एरेस्ट भएकाहरूको हेर्दाखेरि, होइन, डिपोर्ट भएका पनि केही सङ्ख्याहरू आइरहेका छन्। त्यसले गर्दा यी अपडेट हामी गर्दै जाउँला। तर ग्रिन कार्ड र सिटिजन भएकाहरूबाट चाहिँ नेपाली समुदायबाट चाहिँ अहिलेसम्म लिएको देखिएको छैन। त्यस्तो काहीँ छ भने फेरि अपडेट पनि गरिदिनु होला यहाँहरूले, किनकि घटनाक्रम भइ नै रहेछन्, कुनै पनि दिन नयाँ घटना त हुन सक्छ नि त। अब जहाँसम्म नक्कली शरणार्थीको कुरा छ, त्यो त नेपालदेखि नै नेपाल एम्बेसीबाटै पक्कै सिफारिस भइसक्यो होला र ती कतिजना मान्छेलाई छाप लागेको छ नि, ती मान्छेहरूको चाहिँ खारेज हुन सक्छ। किनभने अहिले भर्खरै पनि स्टेट डिपार्टमेन्टले भनेको छ नि त कि हामीले पहिला भिसा इस्यु गरेको भए तापनि केही त्यस्तो कमी कमजोरी गरेको थाहा पाएको खण्डमा हामी त्यो चाहिँ बदर गर्छौँ भनेको छ, होइन? त्यसले गर्दा बदर हुन पनि सक्छ। त्यसो हुँदा अब समुदायमा दाजुभाइ दिदीबहिनी सबै मिलेर बसौँ, राम्रो गरौँ, यहाँको कानुन नियम कानुन मानौँ, त्यही नै हो संक्षिप्तमा।